तर तपाईँहरू राम्रोसँगले यसलाई स्याहार्नुहोस्, किनभने धेरै सङ्घर्ष भयो। अनि हाम्रो बहिनी त झन् कतिपल्ट आइहाल्यो उहाँको नाम, र पनि उहाँको जुन लगनशील छ, उहाँको लिडरसिप छ, उहाँले यस गाउँलाई धेरै अगाडि लानु भएको छ। पहिला बाटोको लागि आएको आएकै गर्नुहुन्थ्यो, बाटो बनायो, पानीको लागि आएको आएकै गर्नुहुन्थ्यो, पानी बन्यो, स्ट्रिट लाइटको भन्नुहुन्थ्यो, स्ट्रिट लाइट भयो। अब हल सायद यो सक्यो होला यो एरियामा डेभलपमेन्ट, अब अरू त के छ जस्तो लागेन मलाई। उहाँहरूको डिमान्ड अब जतिवटा थियो त अब सबै मुद्दा सकिसक्यो अब। तर उहाँहरूको यहाँको गाउँको एकता छ, त्यो एकता सधैँ बसिरहोस्, सधैँ राम्रो होस्। हामी पोजिटिभ भएर अगाडि बढ्नुपर्छ, पोजिटिभ थट्स पोजिटिभ विचार लिएर अगाडि बढ्नुपर्छ। पोजिटिभ विचार र पोजिटिभ सोच लिएर गऱ्यो भने सबै काम राम्रो हुन्छ, अत्तालिनु पनि हुँदैन, प्यानिक पनि हुँदैन, सबैसँग राम्रो व्यवहार, राम्रो भाषा शैली लिएर अगाडि जानुपर्छ। सबै एकैचोटि हुँदैन। अनि पोलिटिकल लाइनमा आएपछि त अब धेरै सहनु पर्दो रहेछ, धेरैभन्दा पनि धेरै सहनु पर्दो रहेछ। अनि लिडर भएपछि सहने शक्ति हुनुपर्दो रहेछ। तर जनताले जे पनि भन्छ उहाँहरूको राइट हो, त्यसलाई रियाक्ट गर्नु हुँदैन। उहाँहरूले भन्छ, उहाँहरूको सुन्नुपर्छ, गाली खानुपर्छ, र उहाँहरूलाई गाली गर्ने अधिकार पनि हामीले दिएको हुन्छौँ। र यो सबै सँगालिँदै सँगालिँदै अगाडि बढ्नुपर्छ। यो मैले मेरो लाइफमा भोग्दै भोग्दै गरेको उदाहरणहरू हो। तपाईँहरूले मलाई पहिला सभासददेखि चिन्नु भएको हो र अहिले जुन ओहदामा छु तपाईँहरूको आशीर्वादले म यो ओहदामा पुगेको हो। र त्यो यात्रामा 2007देखिको मेरो पोलिटिकल यात्रामा आजसम्मको यात्रामा मैले राम्रो दिन पनि देखेको छु, नराम्रो दिन पनि देखेको छु। म राम्रोमा पनि यस्तै थिएँ, नराम्रोमा पनि यस्तै थिएँ, अझै राम्रोमा पनि यस्तै हुन्छु म। हेर्नुहोस्, मेरोमा डुएल क्यारेक्टर हुँदैन कहिले पनि, सधैँभरि म एउटै साम्य भएर हिँड्ने एउटा भगवान्ले मलाई त्यो शक्ति चाहिँ दिएको छ, अरू केही नभए। तपाईँलाई मलाई याद छ, अब 2007देखि यता कस्तो माया गर्नुहुन्थ्यो, 2017मा कस्तो गाली गर्नुभयो, फेरि 2000 हाम्रो इलेक्सन लास्ट इलेक्सन कहिले भयो, 22मा फेरि यति बिना माया देखाउनु भयो, खरसाङमा त एउटा बुथ पनि हारेन अब हेर्नुहोस्। र आफ्नो काम गर्ने कन्सिस्टेन्ट एउटा हुनुपर्छ, लगनशील हुनुपर्छ। हेर्नुहोस्, अधिकार पनि दिनुपर्छ कि मान्छेलाई माया गर्ने पनि अधिकार दिनुपर्छ, गाली गर्ने पनि अधिकार दिनुपर्छ, तर आफ्नो जुन एउटा तरिका छ त्यो तरिका कहिले पनि चेन्ज गर्नु हुँदैन। तपाईँले देख्नुहुन्छ अब अहिले पनि भनौँ भने ठुलो पानी पर्दा मलाई गाली गरिरहेको हुन्छ, ठुलो घाम लाग्दा मलाई गाली गरिरहेको हुन्छ, घरको छेउको ढिस्किना तैँले जाँदा मलाई नै गाली गरिरहेको हुन्छ। त्यसो किन गाली गर्छ भनेपछि अब उनीहरूलाई जति बेला दुःख पर्दा पनि अनित थापाकै याद आउँछ। हेर्नुहोस्, जति बेला पनि उहाँहरूको गालीलाई म गाली कहिले पनि लिँदिनँ। त्यति बेला मलाई याद गरेको नि त उहाँहरूले, कतै अनित थापाले हल रोकिदिन्छ कि, घाम कम्ती लगाइदिन्छ कि, कल खोल्दा पानी आउँछ कि, अब कसैकोमा कल खोल्दा बेसी पानी आउँछ, कसैकोमा आउँदैन, आउँदैन जब पनि रिल बनाइरहेको हुन्छ मेरै नाममा। हेर्नुहोस्, बुझ्नु भएन? आज अनित थापा पहाडको सोच बनिसकेको छ। अनि म एउटा यस्तो सोच बनाएर जान्छु यो पहाडमा कि सहनशीलता र धैर्यले नै सबै कुरो गर्नु सक्छ भन्ने मान्छेले एउटा सोच बनाएर जानुहोस्। हेर्नुहोस्, आज पहाडमा तपाईँहरूले हेर्नुहुन्छ, अब म झै झमेला कहिले चाहदिनँ। जो तपाईँहरूले मलाई 2007देखि देख्नु भएको छ, त्यति बेला पनि म झै झमेलामा बिलिभ गर्दिनँ थिएँ, अनि अहिले पनि गर्दिनँ, अहिले पनि म गर्दिनँ। त्यति बेला म 2007को आन्दोलनकालदेखि बरु म आफै जेलमा गएँ खरसाङमा, कुनै कसै पनि प्रब्लम नहोस्, झगडा नहोस्, पुलिसले कस्टडी नहोस्, मलाई खोज्दाखेरि मान्छेको घर घरमा गएर आतङ्क नहोस् भनेर बरु त्यति बेला आन्दोलन टाइममा भागिनँ नि, म जेल गएँ, 6 महिना जेल बसेँ, तपाईँहरूलाई याद छ। साम्य भयो, सबै कुरो ठिक भयो। मतलब यो छेउमा बसेपछि धेरै धैर्य, धेरै सहनशीलता अगाडि बढ्नुपर्छ। र अहिले पनि तपाईँहरूले देख्नुहुन्छ, अब प्रोभोक गर्ने धेरै छ पहाडमा, प्रोभोक गर्ने। म त सहन्छु, मैले सभासदहरूलाई पनि भन्छु, मेरो लिडरहरूलाई पनि भन्छु, यो सहनशीलता र तिमीहरूको ताकत हो भनेर। तर प्रोभोक गर्ने, प्रोभोकिङ गर्ने हुन्छ नि, अब भरि के भन्छ, भरि के भन्छ, भरि के भन्छ, अब त्यो प्रोभोकिङ चाहिँ अब जुन हामीले यो शान्त वातावरण बनाउनु खोज्दैछ नि, त्यो वातावरणलाई झगडामा सिर्जना गर्ने। हाम्रो जस्तै हाम्रो कार्यकर्ताहरू पनि अब मान्छे हो, उनीहरूलाई मैले भन्दैछु, सम्झाउँदैछु, शान्ति बस्नुपर्छ, शान्ति बस्नुपर्छ, शान्ति नै एउटा मार्ग हो जुन हामी एउटा त्यो मार्ग अनुसार हाम्रो सोच, हाम्रो लक्ष्य हामी पुरा गर्न सक्छौँ, हाम्रो नानीहरू पढ्नु सक्छ, स्कुलको इन्भाइरोमेन्ट ठिक हुन्छ, पढ्ने परिवेश ठिक हुन्छ भनेर म त्यो लाइनमा म काउन्सिलिङ गरिरहन्छु, हाम्रो कार्यकर्तालाई बार बार भन्छु। तर एउटा सर्टन सेक्सनले चाहिँ त्यो चिजलाई जहिले पनि प्रोभोक गरिरहेको हुन्छ। हेर्नुहोस्, अब उनीहरूको न ल्याङ्ग्वेज ठिक हुन्छ, न बोली ठिक हुन्छ, न भाषा शैली ठिक हुन्छ। तर पनि म आज यो थापाथलीबाट म सर्वस्व हाम्रो युवा भाइहरूलाई भन्छु कि हाम्रो अर्गनाइजेसन पार्टीको कार्यकर्तालाई भन्छु, तपाईँहरू कहिले पनि प्रोभोक नहुनुहोस्। हेर्नुहोस्, आफ्नो काममा एउटा कहिले पनि डिस्ट्र्याक्ट नहुनुहोस्। आज म यही थापाथलीकै मञ्चबाट म भन्छु, तपाईँहरू कहिले पनि कसैले तपाईँहरूलाई प्रोभोक गर्छ भने तपाईँले माइन्ड डाइभर्ट नगर्नुहोस्, माइन्ड डाइभर्ट नगर्नुहोस्, आफ्नो लक्ष्यदेखि कहिले पनि नढलिनुहोस्। हेर्नुहोस्, कतिजनाको कामै हुन्छ कि पहाडलाई इन्भाइरोमेन्टलाई बिगार्ने, यसलाई चम्काउने, भड्काउने, हामीलाई माइन्ड डिस्ट्र्याक्ट गर्ने, हामीलाई पनि झगडा गरौँ गरौँ भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु कोसिस प्रयास भइरहेको छ। हामीलाई चम्काउने, हामीलाई भड्काउने, हामीलाई एग्रेसिभ बनाउने त्यो भइरहेको छ। हेर्नुहोस्, त्यसमा हाम्रो युवा भाइहरूलाई भन्छु म, नानीहरूलाई भन्छु, समस्त हाम्रो कार्यकर्ताहरूलाई, तपाईँहरू कहिले पनि त्योपट्टि ध्यान नदिनुहोस्, डिस्ट्र्याक्ट नहुनुहोस्। त्यतापट्टि लाग्यो भने हामीले कन्स्ट्रक्टिभ कुरा के पनि गर्नु हुँदैन, हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। हेर्नुहोस्, म कसैलाई पनि के पनि भन्दिनँ, हो हामीले काम गर्दा उहाँलाई ठिक लागेन भने, मन परेन भने they can go to the court, कोर्टमा जान्छ, कोर्टमा जस्टिस माग्छ, कोर्टले जस्टिस दिन्छ, सबै एउटा नियम कानुन बनेको छ। अहिले जस्तै यो कतिवटा केसहरू लिएर भइरहेको छ, टिचरहरूको केस लिएर उहाँहरू कोर्टमा गयो, उहाँहरूलाई सिस्टम मन परेन, ठिकै हो, उहाँहरूको अधिकार हो नि। अब कोर्टले जे रिजल्ट दिन्छ त्यसलाई जसले पनि एक्सेप्ट गर्नुपर्छ नि त, तर त्यो कोर्टको हो नि त। अब र कोर्टको रिजल्टहरू चाहिँ अब लयरले आएर प्रेसलाई ब्रिफ गर्छ नि त, बुझ्नुभयो नि, यो कोर्टको आज यो ग्राउन्डमा यो हियरिङ भयो, यो हियरिङ हुँदाखेरि यो कुराहरू भयो र यो केस यो स्ट्याटसमा पुगेको छ भनेपछि कन्सर्न लयरले, लिगल एडभाइजरहरूले त्यो भित्र भएको जति पनि मेकानिजमले उनीहरूले त्यो यो जुन सब जुडिस म्याटरहरूलाई उहाँहरूले प्रेस गर्छ। तर यहाँ त सबै लयर भएर प्रेस गर्छ। हेर्नुहोस्, कोर्टमा के भएको छ सबैलाई बाहिर आएर दुष्प्रचार गर्ने। अब हाम्रो एउटा जेसुकै भने पनि अब एउटा हाम्रो टिचर्स प्रोफेसनमा हाम्रोमा डिजिएससीदेखि लिएर जिटिएसम्म अहिले टिचर हाल्ने नयाँ प्रक्रिया छैन नि त, न सेन्ट्रल गभर्मेन्टले दिएको छ न स्टेटले दिएको छ। हेर्नुहोस्, यो हामी पहिलाकै मेकानिजममा छौँ, अझै पनि म्यानेजिङ कमिटीकै मेकानिजममा छौँ। त्यसै कसैले कोर्ट लिएर कोर्टले अहिले भर्खर जिटिएले बनाएको सिस्टम यो नियम होइन, यो पहिलादेखि त्यसरी नियमले लागू गर्दछ। र त्यो शिक्षकहरूले पनि उहाँहरूले कमसेकम पढेकै नानीहरूले कोर्टमा गएर होस्, जसरी होस्, गभर्मेन्टको नोटिफिकेसन भए जसरी भए उहाँहरूले काम पाइरहेको छ। र काम पाउँदाखेरि हो उनीहरूलाई अरू कसैलाई यो काम पाउने तरिका ठिक छैन भन्दाखेरि उहाँहरूले काम पाउने तरिका ठिक छैन भन्दाखेरि उहाँहरूले कोर्टमा गए, त्यो उनीहरूको अधिकार जानु पाउँछ। मैले भन्दैछु पाउँदैन, कसैलाई यो जस्टिस भएन भनेर जानु पाउँछ, they have their rights. तर त्यो त कोर्टले डिसिजन गर्छ नि त। बाहिर आएर यो टिचरहरू चोर हो, यो शिक्षकहरू चोर हो, चोर दैलोबाट पसेको भन्ने एक प्रकारको अब प्रभोक स्पिचहरू दिन्छ। म शिक्षकहरूलाई पनि तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू पनि यसमा अलिक धैर्य राखेर भन्नुहोस्, तपाईँहरू पनि प्रोभोक नहुनुहोस्। र कसैलाई हौसिरी लालसाना लाउँदा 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 त्यो लालसानादेखिको मान्छे तङ भएपछि त्यो एउटा नराम्रो सिर्जना निक्लिएर जान्छ हेर्नुहोस्। तर कोर्टको त्यो चिजहरू चाहिँ कोर्टको भर्डिक्ट अनुसार कोर्टको लयरहरूले आएर उहाँहरूलाई बुझाउने कुरा हो नि, यो यस्तो भयो यस्तो भयो, प्रेसमा प्रेस मिट उहाँहरूले गर्छ नि त, बुझ्नु भएन। एउटा शिक्षा जस्तो प्रोफेसनमा हो, अब यहाँनिर हामीले पहिलादेखि यहाँ सिस्टम बनिएको भए त्यो सिस्टमलाई हामीले बिगारेको भए यस I agree, हामी अगेन्स्ट the सिस्टममा गयौँ भनेर। तर उहिलेदेखिको यो सिस्टम यस्तै छ, त्यसमा सेन्ट्रल गभर्मेन्टले पनि स्टेट गभर्मेन्टले पनि त्यो सिस्टम बनाइदिएन नि, हामी सिस्टमको लागि फाइट गर्दैछ नि। हामीले त स्कुल सर्भिस कमिसन लाउनुपर्छ भन्ने पक्षकोहरू हो नि हामी। तर जबसम्म स्कुल सर्भिस कमिसन लिगलाइज भएर अगाडि बढ्दैन तबसम्म के गर्ने त भन्दाखेरि अहिले जुन सिस्टम छ त्यो उहिलेदेखिको सिस्टम, त्यो सिस्टम त चल्नु पऱ्यो नि त। र यो सब चिजहरू, तर अब त्यो सिस्टमलाई मन नपराउने हुन्छ, त्यो हुनु पाउँछ, उहाँहरू कोर्टमा गयो कोर्टमा फाइट गर्नु पनि पाउँछ हेर्नुहोस्, उहाँहरूको त्यो अधिकार हो। तर अब त्यो कोर्टमा फाइट गर्नुहोस् उहाँहरू नहो, तर अलिकति तपाईँहरूको भाषा शैली ठिक गर्नुहोस्, कसैलाई डिस्क्रिमिनेट गर्नु पाउँछ, किनभने पोलिटिक्समा क्रिटिसिजम हुन्छ, जुनै पनि राजनीतिक क्रिटिसिजम हुन्छ, तर क्रिटिसिजम गर्दाखेरि एटलिस्ट भाषा शैली चाहिँ ठिक राखौँ न हामी भन्ने कुरा मात्रै हो। तर कसैले पनि म अब अरूको जिब्रो त मैले कन्ट्रोल गर्नु सक्दिनँ, अब त म अब रिक्वेस्टै गर्नु सक्छु, तर म रिक्वेस्ट गर्दा मेरो आफ्नो कार्यकर्ताले खोज्छु, तपाईँहरू काइन्डली तपाईँहरू प्रोभोक भएर अनड्यु चिजहरू चाहिँ तपाईँहरूले नगरिदिनु, जो चाहिँ अझै समाजलाई नकारात्मक चिजहरू लिएर जान्छ। हेर्नुहोस्, हामी सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, जसले चाहिँ हामीलाई प्रोडक्टिभ रिजल्ट दिन्छ, समाजलाई कन्स्ट्रक्टिभ रिजल्ट लिएर जान्छ। जस्तै हामीले 2017देखिको पहाडमा बन्द गर्नु हुँदैन भन्ने एउटा मानसिकता लिएर हिँड्यौँ, तर 2017देखिको तपाईँहरूले एजुकेसन हेर्नु, नानीहरूले बन्द नगर्दा शान्ति मात्रै गर्दाखेरि अहिले पहाडमा धेरै नानीहरूले राम्रो राम्रो रिजल्ट लिएर पढ्नु थालिसकेको छ। धेरै नानीहरूले मेडिकल क्र्याक गर्यो, एभ्री इयर आइपिएसहरू क्र्याक गर्दैछ, युपिएससी क्र्याक गर्दैछ नानीहरूले। हेर्नुहोस्, त्यो परिवेशले हो नि त, इन्भाइरोमेन्टले हो नि त। हेर्नुहोस्, पहिला पहिला त के हुन्थ्यो भने आमाहरू घरको राम्रोसँग भात तिन पकाउँदा पकाउँदै बाटोमा गएर निन्दा पत्र मुर्दाबाद भन्नुहुन्थ्यो, फोन आइहाल्थ्यो, बुझ्नुभयो न। अन्त घरको तिउन तरकारी छोडेर कुदिहाल्नु पर्थ्यो, अब त्यहाँ कुदेन भने मेरो पल्लो घरकोले गोर्खाल्यान्ड विरोधी भनि त हाल्थ्यो, अब बुझ्नुभयो न। अब एक दिन जुलुसमा गएन भने गाउँकोले भन्थ्यो गोर्खाल्यान्ड विरोधी, बाहिरकोले भन्दैन थियो। फेरि एउटा घरकोले गएन, अर्को घरको गयो भने अर्को घरको त बसी नसक्नु नि त बनाउँथ्यो, बसी नसक्नु भने तपाईँ हामी नै हो, फेरि बाहिर भएन, बुझ्नु भएन, कोही होइन नि बाहिरको। तपाईँ हामी यत्रो करायो, झिल्ली गरायो, तपाईँले कमान बन्द गर्यो, दोकान बन्द गर्यो, सब बन्द गर्यो, हामीले के पायो लु भन्नुहोस्? सबैले गुमायो, एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायो, यो लु भन्नुहोस् सबै कुरो। त्यति बेला गोर्खाल्यान्ड भयो सबै कुरो हुन्छ भन्दै पर्खेको पर्खेको के भयो, गोर्खाल्यान्ड पनि भएन, यो हल पनि बनेन त्यति बेला। हेर्नुहोस्, र मैले भनेको चाहिँ हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ, हेर्नुहोस्, डिस्ट्रक्टिभ पोलिटिक्स होइन। अहिले इन्भाइरोमेन्ट दिएको छ नि हामीले मान्छेलाई, आफ्नो सोचले जे पनि गर्नु पाउँछ, आफ्नो परिवेशले जे पनि गर्नु पाउँछ, आफ्नो सोच आफ्नो परिवेश जे पनि गर्नु पाउँछ, त्यो एउटा खुला इन्भाइरोमेन्ट दिएको छ। तर त्यो परिवेश र त्यो इन्भाइरोमेन्टमा एटलिस्ट हेल्दी राजनीति होस् न भन्ने कुरा नि मेरो चाहिँ। भाषा शैलीहरू ठिक प्रयोग गरौँ न, क्रिटिसिजम हुन्छ, तर क्रिटिसिजम हुँदा पनि त्यो क्रिटिसिजमलाई राम्रोसँगले भाषा शैली गरौँ न। जस्तै अब हामी हिजो 2007मा विमल गुरुङको लिडरसिपमा हामीले काम गऱ्यौँ, अनि एउटा ठाउँ आइपुग्यो, मलाई अलिकति यो तरिकाको ठिक लागेन, दिनरातको झमेला झमेला झमेलाको तरिका मलाई अलिक ठिक लागेन, अनि मैले ठिक लागेन भनेर मैले आफ्नो सोचमा काम गरेँ। तर सोचमा काम गरेँ भने मैले विमल गुरुङज्यूलाई कहिले पनि नराम्रो भन्दिनँ नि, किनभने उसको लिडरसिपमा मैले एक दिन काम गरेको हो नि त। अब हिजो उसीको हुँदा चाहिँ विमल गुरुङ राम्रो नहुँदा चाहिँ नराम्रो भन्नु म, त्यो त मेरो एथिकले दिँदैन नि त, बुझ्नु भएन। र अहिलेसम्म तपाईँहरूले मेरो रेकर्डमा हेर्नु 2017देखिको यता म जब आफ्नो गोरेटो पऱ्यो मैले कहिले पनि विमल गुरुङज्यूलाई नराम्रो भनेन, मैले बिना तामाङज्यूलाई पनि कहिले पनि नराम्रो भनेन हेर्नुहोस्। अनि म भन्दिनँ पनि, मेरो आफ्नो एथिकले दिँदैन त्यो चिजहरू। हिजो चाहिँ म सँगै हुँदा चाहिँ उहाँ सबै कुरो देउता, अहिले म छुट्टिने बित्तिकै उहाँ भूत भन्नु मिल्छ मैले? लु भन्नुहोस् त, मिल्दैन नि त। त्यो मेरो एथिकले पनि दिँदैन हो। मेरो आफ्नो सोचले, म आफ्नो जुन अहिलेसम्मको एक्सपिरियन्सले यो तरिका ठिक भएन, यो तरिकाले हुनुपर्छ भन्ने एउटा आफ्नो थट प्रोसेस विचार मैले पहाडलाई पोखेको त हो। र यो विचारले पोख्दाखेरि कमसेकम पहाड शान्ति छ नि त। तपाईँहरू यहाँ आफ्नो थापाथलीमा काम गर्नु पाउनु भएको छ, बाटो पाउनु भएको छ, पानी पाउनु भएको छ, यो तपाईँहरू जुन मागको हल डिमान्ड नेसेसिटी हो, यो नेसेसिटी हामीले पाइरहेको छौँ नि त हेर्नुहोस्, बुझ्नु भएन। र यो चिजहरू, यो इन्भाइरोमेन्ट, त्यही कारण मैले अब तपाईँलाई भन्छु, अब अर्को प्रब्लम के छ भने पहाडमा मैले देखेको, जहाँ पनि जान्छ सबै कुरो बाटो घाटो बत्ती पानी सब मोटामोटी बिस्तारो बिस्तारो ठिक गर्दै आउँदैछ। तर जहाँ पनि जान्छ बेकारी भन्छ। हेर्नुहोस्, त्यो बेकारीको दोष पनि मलाई नै दिन्छ। जुन बेकारी पहाडमा बेकारी छ, बेकारी छ, बेकारी छ, बेकारी छ, बेकारीको दोष पनि मलाई नै दिन्छ। बेकारी मैले क्रिएट गरेर जस्तो गर्छ। हेर्नुहोस्, भगवान्ले दुईवटा हात र खुट्टा सबलाई दिएको छ, देख्ने आँखा दिएको छ, बोल्ने जिब्रो दिएको छ, त्यो चलाएन भने त मान्छे बेकारी हुन्छ नि, बुझ्नु? त्यो चलाउनु पऱ्यो नि त, त्यो चलाएन भने बेकारी हुँदैन। अब तपाईँहरू थापाथलीमै हेर्नुहोस्, थापाथलीमा पहिला एउटा घरमा गाई बाख्रा कुखुरा मौरी सब थियो। अहिले थापाथलीमा पूजा गऱ्यो भने रामदेव बाबाको गोबर किन्नु बजार जानुपर्छ। त बेकारी को भएको? म भएको, मैले बनाएको। थापाथलीको मान्छे अल्छी भएको नि, बुझ्नु भएन? अहिलेको युवाहरू अल्छी भएको नि। पहिला पहिला तपाईँहरूलाई याद छ, तपाईँहरू यहीँ हाम्रो जति पनि बस्ने युवा भाइ बहिनीहरूले तपाईँहरू आँखा सिम गरेर एकछिन सम्झनुहोस्, तपाईँ घर सोच्नुहोस् त, त्यो घरमा कुखुरा पनि अगाडि चलिरहेको हुन्थ्यो, बाख्रा पनि थियो, गाई पनि थियो, सब थियो थिएन? अहिले कहीँ गयो चितुवा लाग्छ भन्छ, अब जङ्गल घरको छेउमा चितुवा लाग्दैन। पहिला त घाँस काट्नु जान्थ्यो, दाउरा काट्नु जान्थ्यो, भन्नुहोस् त। अहिले कोही त जाँदैन, जङ्गल सर्दा सर्दै घरको छेउमा चितुवा आइहाल्छ त। अन्त सो यो हेर्नुहोस्, काम गर्ने हाम्रोमा छैन जाँगर, बुझ्नु भएन? जाँगरै हराइसकेपछि बेकारी। बेकारी चाहिँ मेरो भनौँ भने बेकारी चाहिँ हेर्नुहोस् बेकामीहरूको सोच हो। र आजको दिनमा घरको कुखुराको अन्डा 15 रुपियाँ हो। अनि कुखुरै पाल्यो भने पनि लु 50वटा कुखुरा पालेर दिनमा 50वटा अन्डा पाल्यो भने महिनामा 25-30 हजार कमाउँछ। त्यो कुखुराले अर्को कुखुरा जन्माउँछ। मतलब जे धेरै कुरा छ, मैले सानो इक्जाम्पल दिएको हेर्नुहोस्, तर गर्दैन। बजारमा गयो, ब्ल्याक टी र सिङ्गडा खायो, ग्यास्ट्रिकको बिमारी बनायो, उकालो ओह्रालो गर्छ अरे हेर्नुहोस्, बुझ्नु भएन? अन्त कहिलेसम्म पढ्नु हेर्नुहोस्, पढ्नु नेसेसिटी हो। एडुकेसन भनेको चाहिँ एडुकेट हुनु हो। अन्त म ग्रेजुएट गरिसकेपछि म गाई नै पाल्नु हुँदैन भन्छ। त्यो झन् राम्रो टेक्निकल आजको दिनमा गुगल छ, गाई कसरी पाल्छ भनेर त्यो नानीले पढेर पाल्नु सक्छ नि त। बाख्रा कसरी पाल्छ भनेर आज हेर्नुहोस्, IT गर्नेहरूले छोडेर आएर फार्मिङ गर्दैछ। मैले हेर्दैछु, कतिवटा फलो गर्छु उनीहरूलाई, उनीहरूले फार्मिङ गर्दैछ। तर हामीले गर्नेहरूले चाहिँ छोडिसक्यो हेर्नुहोस्। र धेरै कुरा जबसम्म हामीले आफूले आफूलाई डेभलप गर्दैनौँ नि हेर्नुहोस्, हाम्रो समाज हाम्रो कम्युनिटी कहिले पनि डेभलप हुँदैन। दोष दिनु त यस्तो सजिलो हो कि ब्लेम गर्नु। अब त्यो त मैले जतिको त कसले खाएको छ र तपाईँहरूलाई याद छ त? मैले सायद पहाडमा म जतिको फर्दर गाली खाने नेता आउँदैन होला जस्तो लाग्छ मलाई। मैले जति खाएको छु नि त्यति आउँदैन होला हेर्नुहोस्। अनि म जस्तो सहने पनि आउँदैन होला जस्तो लाग्छ मलाई, बुझ्नु भएन? त्यही कारण यहाँ चाहिँ मैले हेरेको, मैले सपोज केही गर्नु सकिनँ अरे मैले अर्कोलाई दोष दिन्छु, बुझ्नु भएन? दोष दिएपछि मेरो काम सक्यो नि त। म चाहिँ एकदम राम्रो, उसले ऐना हेरेको छैन आफूले आफूलाई कहिले पनि, बुझ्नु भएन? ब्लेम गेम क्या, अब राजनीतिमा पनि हेर्छु ब्लेम गेम। अरूले मलाई दोष दिइरहन्छ, म काम गरिरहन्छु, म अगाडि बढिरहन्छु। म चाहेर आएको होइन कुर्सी, यो आफै पाएको हो। मैले खोजी खोजी गएर मलाई चाहिन्छ, म एग्रेसिभ क्रेजी भएको होइन। हेर्नुहोस्, तपाईँहरूलाई याद छ, सभासद हुन्जेल म त बोल्नु पनि जान्दिनँ थिएँ। म त यसरी चौकीमा पनि बसिन्थेँ, म तल कुनामा बसिरहेको हुन्थेँ सभासद भयो भने। त्यति बेला पनि सभासद हुँदाखेरि पनि 2-2.5 वर्ष त म त स्पिच भाषण दिनु जान्दिनँ थिएँ। अनित थापा बोल्छ भनेर सबै पल्टेर आएको थियो। त्यसलाई हाम्रो मेजर लिडरले हामीलाई छोडेर जाँदा क्राइसिस हुँदाखेरि मैले थाम्नुको लागि अनित थापा बोल्ने रहेछ आज भन्दा धेरैपल्ट आएको मैले बोल्दाको तपाईँहरूलाई खुट्टा कामेर 13 मिनट बोल्नु पऱ्यो, 13पल्ट पानी खाएको। मलाई थाहा थिएन, बोल्दाखेरि पहिला लिडरहरू टेबल ठोकाइ ठोकाइ चड्की चड्केको बोलेको देख्थेँ। अब यही होला तरिका भनेर म पनि चड्केर बोलेँ, 2 मिनटमा घाँटी सुक्यो। त्यहाँदेखि मान्छे देखेर खुट्टा, अब तल बस्ने मान्छे बोल्दा कस्तो हुन्छ, खुट्टा कामेर भएको थियो। 13 मिनट बोलेँ, टेलिग्राफमा पनि निकालेको, 13पल्ट पानी खाएको छु मैले। हेर्नुहोस्, त्यति बेला मेरो मानसिकतामा के थियो भने भाषण चाहिँ जोडले बोल्छ भनेर सोचेको थिएँ। अहिले बुझ्दा त लटुवाहरू रहेछ नि, अब त भाषण त स्पिकर छ, बिस्तारो बोल्यो भने सुनिहाल्छ त। अब यो छैन भने पनि चिच्याउनु पर्थ्यो त, होइन भन्नुहोस् त। त्यो त मैले भनेको कुरा तपाईँले बुझ्ने त हो, सिम्पल ल्याङ्ग्वेज छ नि त। यो इलेक्ट्रोनिक सिस्टम छ, साउन्ड सिस्टम छ, माइक छ, बुझ्नु भएन? यो त साधारण भाषामा बोल्दाखेरि मैले भन्ने कुरा तपाईँहरूले बुझ्ने रहेछ नि त। त्यसमा त चिच्याएर कराएर टेबल ठोकेर भन्ने होइन रहेछ नि त। यो के के कुरा प्रक्रिया, अब त्यो मानसिकता थियो क्या मेरोमा, त्यो पसेको थियो यसरी बोल्नुपर्छ भनेर। म जोडले चिच्याए पारा यही रहेछ लिडरहरू बोल्ने भन्ने। अन्त पछाडि रियलाइज गरेँ क्या मैले, अब यो त गलत तरिका मैले कराएको कराएको छ, माइकमा आएको छ, आफ्नै मान्छेहरू हुन्छ हेर्नुहोस्। र पहिला पहिलाको तरिकाहरू धेरै चेन्ज गर्नुपर्छ। हामी लिडर हुँदाखेरि 20 गाडी 30 गाडी आउँथ्यो कहीँ पनि जाँदाखेरि, म पनि हिँड्थेँ त्यसरी नै। तर त्यति बेला मैले फेरि रियलाइज गरेँ कि म त्यो मान्छेलाई डराउनु गएको हो कि मलाई डर लागेको भन्ने मैले रियलाइज गरेँ क्या। अब त्यो थापाथलीमा आउँदा 30 गाडी लिएर आएर भयो मैले, ल भन्नुहोस् त। अब त्यो 30 गाडी ल्याउनु चाहिँ कि म डराएको थापाथलीसँग कि थापाथलीलाई डराउनु आएको नि त म। अनि यो सबै चिजहरू बिस्तारै बिस्तारै बिस्तारै, किन गभर्मेन्टले हामीलाई डेकोरम अनुसार हाम्रो सेक्युरिटी दिइरहेको त्यति बेला पुग्यो नि हामीलाई। यो सबै चिजहरू रेक्टिफाई गर्दै जानुपर्छ हेर्नुहोस्। अनि मैले जुन प्रकारको एउटा सजिलो मान्छे माझमा बनाइदिएको छु जुन अवधामा पुगेर पनि, अनि यो सजिलोपन अब आउने लिडरहरूलाई पनि अब गर्नै पर्छ हेर्नुहोस्। यो प्र्याक्टिस अब मान्छेलाई आदत भइसक्यो नि त। अब मलाई त जहाँ कोट्टाउँदा पनि त भेट्छ, अब जहाँ छु हुन्छ, कोही बेला मन्दिरमा आइपर्छ, कोही बेला घरमा आइपर्छ, किचनमा भिड हुन्छ मेरो, जो म छु। तर अब अहिले चाहिँ खरसाङलाई अलिक किन गाह्रो हुँदैछ भने म अलिक ठुलो नेता भइपठाएँ कि अब कोही बेला दार्जिलिङ जानुपर्छ, कोही बेला कालिम्पोङ जानुपर्छ, कोही बेला मिरिक जानुपर्छ। अब खरसाङकै मात्रै हुँदा चाहिँ खरसाङले भेटिरहन्थ्यो, मलाई जति बेला भेट्नुभयो अलिकति चाहिँ खरसाङले भेट्नु नपाए पनि तर म काम चाहिँ गरिरहेको छु हेर्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो हल बनियो, अझै राम्रोसँग हल बनियोस्। मैले हेर्दा थापाथलीको त अब डिमान्डै सकेको जस्तो छ। तपाईँहरू फार्मिङपट्टि लाग्नुहोस्, जे पनि हेर्नुहोस्। हाम्रो नयाँ युवा भाइहरूलाई भन्छु म, तपाईँहरू यस्तो खालके फार्मिङ गर्नुहुन्छ भने, साँच्ची नै गर्नुहुन्छ भने हेर्नुहोस्, तपाईँहरूलाई इन्ट्रेस्ट छ अरे, तपाईँहरूले के गर्नु चाहनुहुन्छ भने तपाईँहरूको साथमा छु म। तपाईँहरूलाई पहिला मैले हेल्प गरेको हुन्छ अहिले पनि, तर गर्नु चाहिँ पर्छ हेर्नुहोस्। र बेकारी भन्ने चाहिँ हेर्नुहोस् बेकामीको सोच हो, त्यो सोचदेखि तपाईँहरू निक्लिनुहोस्, तपाईँहरू राम्रोसँगले जिन्दगी पाउनुहुन्छ भन्दै मेरो यो सानो विचार यहीँ समेट्छु।